नमस्ते अनि मलाई हेरिरहनु भएको सम्पूर्ण सबैजनालाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै आजको भिडियो चाहिँ सुरु गरिसकेँ। यो चाहिँ एकदमै कलरफुल पत्ता भएको ह्याङ्गिङ प्लान्ट गाउँमा पटमा चाहिँ एकदमै छिटो कटिङले लगाउनु चाहिरहनु भएको छ, कटिङ खोजिरहनु भएको छ ह्याङ्गिङ पटको लागि भने चाहिँ यो प्लान्ट चाहिँ एकदम सही हो। यो अप्रेल मे महिनामा चाहिँ यो जस्तै नै गरम भए पनि यसको कटिङ चाहिँ एकदमै सजिलोसँग लगाउन सकिन्छ। साथै चाहिँ अब यो ह्याङ्गिङ पटमा चाहिँ हामीहरूले लगाउँदा चाहिँ यो प्लान्ट चाहिँ छिटै बढ्ने प्लान्ट पनि हो। अनि यसरी सानो यो जुन छ यसलाई चाहिँ हामीले तोडेर माटोमा गाडिदियौँ भने यसबाट छिटै जराहरू आउँछ। अनि हामीले ह्याङ्गिङ पटमा लगाएर चाहिँ यो मे महिनामा हामीहरूले गार्डनमा लाउन सक्छौँ। ह्याङ्गिङ पटको लागि चाहिँ कटिङ तपाईहरूले खोज्नु हुँदैछ भने चाहिँ यो यसको नाम चाहिँ वन्डरिङ जिउ हो। अनि अर्को चाहिँ यो पनि एकदमै छिटो ग्रोथ हुन्छ, साथै यसलाई पनि एकदमै छिटो सर्ने यो पनि प्लान्ट हो। अनि यो एकदमै अहिले गरम भइरहेको छ, तर पनि यो प्लान्ट जुन मैले देखाइरहेको छु यो प्लान्टहरू चाहिँ एकदमै छिटो सर्ने प्लान्ट भएकोले गर्दा चाहिँ अब यो गरम महिनामा प्लान्टहरू त्यति सर्दैन। अनि त्यो भएर चाहिँ मैले तपाईहरूलाई मेमा तपाईहरूले ह्याङ्गिङ पटमा चाहिँ एकदमै छिटो बढ्ने अनि प्लान्ट खोजिरहनु भएको छ भने चाहिँ यसको कटिङ लगाउन सक्नुहुन्छ। कसैकोबाट जाँदा देख्नुभयो भने यसको कटिङ ल्याउन सक्नुहुन्छ। अनि तपाईहरूले यसलाई कटिङ चाहिँ यो यत्तिकै मे गरम महिनामा भए तापनि कटिङबाट लगाउन सक्ने प्लान्ट चाहिँ आज मैले तपाईहरूलाई सेयर गरेको छु। यो चाहिँ एकदमै ह्याङ्गिङ पटमा चाहिँ एकदमै सुन्दर देखिन्छ अनि यो एकदमै लामो लामो पनि हुन्छ अनि यो छिट्टो बढ्ने प्लान्ट पनि हो। एउटा चाहिँ भयो वन्डरिङ जिउ अनि अर्कोलाई चाहिँ इन्च प्लान्ट भनिन्छ। अनि जुन यो वन्डरिङ जिउको चाहिँ अब धेरै भेराइटीहरूमा चाहिँ पाइन्छ। यो चाहिँ भनौँ भने त यो जुन काने झ्यार हुन्छ त्यस्तै टाइपकै हो। यो चाहिँ अब अलिक भेरिगेटेड जुन कलरफुल हो। यो हेर्नुहोस् यस्तै यो मलाई लाग्छ यो चाहिँ काने जुन झ्यार हुन्छ त्यसको नै भेराइटी हो। अनि यसलाई चाहिँ अब एकदमै सजिलो लगाउन सक्ने अनि धेरै यसको कलरहरूमा पाइन्छ। अनि तपाईहरूले अहिले यो मे महिनामा लगाउन सक्नुहुन्छ। एकदमै छिटो छिटो सर्छ अनि छिटो बढ्ने प्लान्ट पनि हो। यसलाई चाहिँ अब यति साह्रो हामीहरूले केयरहरू पनि गर्नु पर्दैन। यो चाहिँ मैले हालैमा यसको कटिङ सानो चाहिँ अब तोडेर लगाइदिएको थिएँ। अब यो पनि एकदमै यसको जराहरू आइसकेको छ अनि नयाँ नयाँ यसको टुसा पनि आइसकेको छ। अब यसलाई ह्याङ्गिङ जुन अर्को पटमा चाहिँ सार्ने बेला पनि भएको छ। यसरी कटिङहरू लगाउन सकिन्छ। सजिलै छ यसको कटिङ। सानो हाँगा तोडेर लगाइदियो भने पनि एकदमै छिटो सर्ने प्लान्ट अनि यो गरमै महिनामा पनि सर्ने कटिङ सर्ने प्लान्ट हो। तपाईहरूलाई आज मैले यो सेयर गरेको के कस्तो लाग्यो तपाईहरूले कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला।